नेपाली काँग्रेसमा विशेष महाधिवेशनको बहस अझ बढी पेचिलो बन्दै गएको छ। विशेष महाधिवेशनका पक्षधरहरूले पौषको 27 र 28 गते काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन गर्ने भनेको नेपाली काँग्रेसको। तर यो विशेष महाधिवेशनका विषयमा अहिले केन्द्रदेखि ओडासम्म नेपाली काँग्रेसभित्र एउटा चर्चा र एउटा बहस सुरु भएको छ। यो अझ बढी पेचिलो बन्दै गएको छ। किन पनि भने नेपाली काँग्रेसका शीर्ष नेताहरूका फरक फरक भनाइहरू आइरहेका छन्। कतिपय जिल्ला समितिका विज्ञप्ति, केन्द्रको परिपत्र, प्रदेशका विज्ञप्तिले नेपाली काँग्रेसभित्र यो विशेष महाधिवेशन अथवा महाधिवेशन भन्दा भन्दै सुरु भएको यो अन्तरकलह अझ बढी फैलिँदै गएको छ। नमस्कार, म जीएन शर्मा। नेपाली काँग्रेसले नियमित महाधिवेशन गर्न नसकेपछि पहिल्यै माग गरिएको विशेष महाधिवेशनका विषयमा अहिले नेपाली काँग्रेसमा अझ बढी अन्तरकलह भन्नुपर्छ, राजनैतिक कलह भन्नुपर्छ, यसलाई पार्टीभित्रको कलह बढेर गएको छ। नेपाली काँग्रेसको विशेष महाधिवेशनका पक्षधरहरूले असोजको 29 गते महाधिवेशन प्रतिनिधिहरूले 54% काँग्रेस केन्द्रीय कार्यालयमा हस्ताक्षर बुझाएका थिए। तर एक महिनासम्म भन्दा पनि बढीको समय त्यो विषयमा छलफल भयो, बहस भयो, काँग्रेसको बैठक भयो, त्यसले निष्कर्ष निकाल्न सकेन। मैले पटक पटक भन्दै पनि आएको छु, पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर सिङ्गापुर उपचार गर्न गएका शेरबहादुर देउवा फर्किसकेपछि विशेष नगरौँ, नियमितै गरौँ भनेर काँग्रेसले नियमित महाधिवेशनको पनि मिति टुङ्गो लगायो। मिति मात्रै टुङ्गो लगायो तर महाधिवेशन गर्न सकेन। जब नेपाली काँग्रेसले मिति मात्रै टुङ्गो लगाएर त्यो मितिमा महाधिवेशन गर्न नसकेपछि विशेष महाधिवेशनका पक्षधरहरूले अब उसो भए विशेष महाधिवेशनको पालो आयो भनेर 27 र 28 पौषमा विशेष महाधिवेशन गर्ने भनेर काँग्रेसको केन्द्रीय सम्पादन समितिको योभन्दा अघिल्लो बैठकबाट कार्यालयबाट तल मैदानमा आउने बित्तिकै, भनेको कार्यालय परिसरमा आउने बित्तिकै महामन्त्री गगन थापाले 27 र 28 गते विशेष महाधिवेशन हुन्छ, काँग्रेसका देशभरका महाधिवेशनका प्रतिनिधि साथीहरू तयार रहनुहोला भनिसकेपछि यो विषय अझ नेपाली काँग्रेसमा पेचिलो बन्दै गयो। अब यसै बीचमा नेपाली काँग्रेसका प्रदेशका सभापति र जिल्ला समितिले पनि विज्ञप्ति निकाल्न थाले एकातिर, अर्कातिर आज काँग्रेसका प्रभावशाली नेता, काँग्रेसका शीर्ष नेता कृष्ण प्रसाद सिटौलाले काठमाडौँमा सञ्चारकर्मीहरूसँग यो विशेष महाधिवेशन हुँदैन भनेर भनिदिएका छन् र उनले विशेष महाधिवेशनमा नआउन महाधिवेशन प्रतिनिधिलाई अनुरोध पनि गरेका छन्। सञ्चारकर्मीसँगको कुराकानीका क्रममा उनले विशेष महाधिवेशन हुँदैन, यो हामी हुन पनि दिँदैनौँ र हुनु पनि हुँदैन, अब हामी निर्वाचनमा होमिने हो, त्यसैले यो विशेष महाधिवेशन नहुने भएकाले महाधिवेशन प्रतिनिधिहरूलाई नआउन पनि अनुरोध गरे। यो सँगसँगै हिजो मात्रै झापा काँग्रेसले एउटा विज्ञप्ति जारी गरेको थियो, भनेको विशेष महाधिवेशन हुनु हुँदैन भनेर। आज फेरि नेपाली काँग्रेसका प्रदेश सभापतिहरूले अर्को एउटा विज्ञप्ति जारी गरेका छन् र यसमा 5वटा प्रदेशका सभापतिहरूले संयुक्त रूपमा यो विज्ञप्ति जारी गरेका छन्। यो विज्ञप्ति म यहाँहरू समक्ष अलिकति राख्छु। माथि विज्ञप्ति लेखिएको छ, नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको मिति 2082 मङ्सिर 15 को बैठकबाट पार्टीको 15औं नियमित महाधिवेशन 2082 पौष 16 गतेबाट ओडादेखि सुरु गरी पौष 26, 27 र 28 मा सम्पन्न गर्ने तालिका पारित भएको, तर महाधिवेशन पूर्व अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको कार्य सम्पन्न भई केन्द्रीय समिति मार्फत केन्द्रीय निर्वाचन समितिलाई जिम्मा लगाउने कार्य हुन नसकेको कारण निर्धारित कार्यतालिका अनुसार 2082 पौष 26 देखि 28 मा महाधिवेशन हुन नसक्ने अवस्थामा नेपाली काँग्रेस केन्द्रीय कार्य सम्पादन समितिको 2082 पौष 18 को निर्णय अनुसार वैशाख 2083 वैशाख 28 देखि 31मा नियमित महाधिवेशन सम्पन्न हुने भएकाले त्यसअघि विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएको अवस्थामा देशभरका सम्पूर्ण काङ्ग्रेसी जनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2082 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउने कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौँ भनिएको छ। उद्धव थापा सभापति कोशी प्रदेश, कृष्णप्रसाद यादव सभापति मधेस प्रदेश, इन्द्रबहादुर बानिया सभापति बागमती प्रदेश, ललित जङसाई सभापति कर्णाली प्रदेश र वीरबहादुर बलायर सभापति सुदूरपश्चिम प्रदेश भनेर पाँचवटा प्रदेशका सभापतिले आज अर्को एउटा विज्ञप्ति जारी गरेका छन्। यो विज्ञप्तिको पनि सार के हो, यसले भन्न खोजेको कुरो के हो भने विशेष महाधिवेशन गर्नु पर्दैन, नेपाली काङ्ग्रेस नियमित महाधिवेशनमै जाने हो। 83 वैशाखमा अब हामी चुनावमा जाउँ, एकमतले चुनावमा लागौँ। र यता विशेष महाधिवेशनका पक्षधरहरू भने यो कुरो मान्न तयार अहिलेसम्म देखिएका छैनन्। उनीहरूको पहिल्यैदेखिको एउटा जिकिर के छ भने असोज 29 गते 54% महाधिवेशन प्रतिनिधिले केन्द्रीय कार्यालयमा हस्ताक्षर बुझाए विशेष महाधिवेशनको माग गर्दै। त्यसपछि काङ्ग्रेसका पटक पटकका बैठकहरू भए, छलफल भए, बहस भए, नेताहरूका आफ्ना धारणा आए र अन्तिममा गएर नियमित महाधिवेशन गर्ने भन्यो काङ्ग्रेसले। तर जुन पौषको 26, 27 र 28 गते नियमित महाधिवेशन गर्ने भनेको थियो, त्यो महाधिवेशन हुन नसकेपछि विशेष महाधिवेशन त जहाँको त्यहीँ थियो नि त। नियमित भएको भए विशेष स्वत चाहिँ ल हराउँथ्यो अरे, त्यसको औचित्य सकिन्थ्यो अरे। त नियमितै नभइसकेपछि त विशेष त जहाँको त्यहीँ छ भने यो विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 मा उल्लेख पनि छ। त किन नहुने विशेष महाधिवेशन भन्ने विशेष महाधिवेशनका पक्षधरहरूको तर्क रहेको छ र उनीहरू विधानसम्मत रूपले विशेष महाधिवेशन हुन्छ र गर्नुपर्छ भन्ने पक्षमा छन्। आज पनि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो, त्यसले पनि एउटा निष्कर्ष निकाल्न सकेन। बरु राष्ट्रिय सभाको कुरो, निर्वाचनको कुरो, यी यी कुरा लिएर त्यो केन्द्रीय सम्पादन समितिमा अलि बढी चर्चा भएको बाहिर आएको छ। तर त्यसमा नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले भने विशेष महाधिवेशनको पक्षमा बोलेका भन्ने आएको छ, अरू नेताहरूले पनि बोले होला। अब यहाँ हामीले हेर्दा के देखिन्छ भने कृष्णप्रसाद सिटौलाको आजको भनाइ, कृष्णप्रसाद सिटौलाले विशेष महाधिवेशनमा नआउन गरेको आह्वान, सञ्चारकर्मीहरूसँग कुरा गर्दैछु म, र हुँदैन विशेष महाधिवेशन, काङ्ग्रेस नियमित महाधिवेशनमै जान्छ, वैशाखमै गर्नुपर्छ, अहिले हामी निर्वाचनमा जानुपर्छ भन्ने कृष्णप्रसाद सिटौलाको यो भनाइ आउनु। हिजो झापाको नेपाली काङ्ग्रेसको जिल्ला समितिले त्यही विशेष नियमित महाधिवेशनलाई समर्थन गर्नु, आज 5 प्रदेशका प्रदेश सभापतिहरूको अर्को संयुक्त विज्ञप्ति आउनु भनिसकेपछि काङ्ग्रेसमा यो महाधिवेशनको कलह चर्केर गएको देखिन्छ। यतापट्टि अर्को एउटा नयाँ कुरा के पनि आइरहेछ भने विशेष महाधिवेशन र यो नियमित महाधिवेशन गर्ने र नगर्नेले नेपाली काङ्ग्रेसमा कतै विभाजन त आउँदैन र यसलाई सम्हालेर लिएर जानका लागि एउटा सङ्कल्प सम्मेलन गरौँ, त्यो सङ्कल्प सम्मेलनबाटै यी दुवै विषयलाई समेटेर लैजाउँ भन्ने पनि एउटा पक्ष आइरहेको छ। अब यो सङ्कल्प सम्मेलन भनेको के हो? यो महाधिवेशन जस्तो हो कि अथवा यी दुईटै महाधिवेशनमा यो धेरै रडाको नगरौँ, हामी मिलेर जाउँ, कमसेकम एउटा नाम चाहिँ राखेर जाउँ, एउटा सङ्कल्प सम्मेलन भन्ने हो कि यो साँच्चै यो विशेष महाधिवेशनका पक्षधरहरू जो छन् उनीहरूले के भन्दै आएका छन् भने विशेष महाधिवेशनले नेतृत्व नीति र नेतृत्व परिवर्तनसहित निर्वाचनमा जानुपर्छ, विशेष महाधिवेशन नगरिकन हुँदैन। हिजो महाधिवेशनै गर्न पनि सकिन्थ्यो, तर असोज 29 देखिको यो घुमीफिरी रुम्जाटार भने जस्तो काङ्ग्रेस अन्तिममा यसो हेर्दा के देखिन्छ भने काङ्ग्रेसको जुन केन्द्रीय सम्पादन समितिको बहुमतको अस्तिको निर्णय र आज पनि यसको छिनोफानो नहुनु र काङ्ग्रेसका नेताहरूका फरक फरक खालका भनाइ आउनु, जस्तो डाक्टर शेखर कोइरालाले म विशेष महाधिवेशनका प्रतिनिधिहरूको साथको त्यो भावनामा छु, त्यो भावनासँगै म छु, तर केन्द्रीय सम्पादन समितिले गरेको बहुमतको निर्णयभन्दा म पर जान सकिनँ भन्नु, कृष्णप्रसाद सिटौलाको यो भनाइ आउनु, 5 प्रदेशका सभापतिको यो विज्ञप्ति आउनु, झापा काङ्ग्रेसको यो विज्ञप्ति आउनु भने अब यो विशेष पनि हुने कि नहुने भन्ने पनि एउटा प्रश्न यहाँ उठ्यो। तर जसले विशेष महाधिवेशनको नेतृत्व गरिरहेका छन् र उनीहरूले भनिरहेका छन् विशेष महाधिवेशन मार्फत नीति र नेतृत्व दुवै परिवर्तन गरेर हामी जनतासँग जानुपर्छ भनेर जसले यो अडान राखिरहेका छन्, विशेष गरेर महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरेहरू र भन्नै पर्दाखेरि देशभरबाट यो आवाज पनि आइरहेको छ। देशभरका काङ्ग्रेसी जनहरूले अब नयाँ नेतृत्वसहित काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने यो मत आएको छ। यो चाहिँ आएको छैन भन्दैन, यथास्थितिमै जानुपर्छ भन्नेहरू पनि धेरै भइसकेका छन् नेपाली काङ्ग्रेसमा। अहिलेको जुन संरचना, जुन नेतृत्व, जुन खालको काङ्ग्रेस छ आजको काङ्ग्रेस, त्यही काङ्ग्रेसलाई सर्लक्क फागुन 21 मा गएर निर्वाचनमा एकमत भएर एक मानव सरकार बनाउने भन्नेहरूको पनि बाहुल्यता छ। त्यही बाहुल्यता भएकै कारण केन्द्रीय सम्पादन समितिमा बहुमतले पारित गरौँ र केन्द्रीय सम्पादन समितिको त्यो निर्णयलाई परिपत्र मार्फत देशभरि काङ्ग्रेसका विभिन्न भनौँ न कमिटीहरूमा, समितिमा पठाइ पनि सकिएको छ। त्यो निर्णयलाई भनेको विशेष महाधिवेशनको कुरा त्यहाँ छैन, नियमित महाधिवेशन गर्ने, निर्वाचनमा यो गर्ने, यसरी गर्ने, आउने नियमित महाधिवेशनका लागि निर्वाचनमा यसरी जाने भन्ने छ। त्यो विशेष महाधिवेशनको कुरो त्यहाँ छँदै छैन। किन छैन भन्दा पनि केन्द्रीय सम्पादन समितिले त विशेष महाधिवेशनबारे त्यसमा कुनै निर्णय गर्ने कुरो पनि आएन, जसलाई संस्थापन पक्ष पनि भनिन्छ। भने काङ्ग्रेसका फरक फरक नेताहरूका फरक फरक धारणा, प्रदेश समितिहरूका संयुक्त विज्ञप्ति 5वटा प्रदेशका, र नेपाली काङ्ग्रेसमा नियमितै महाधिवेशन गरौँ, वैशाखमै गरौँ, 83मै गरौँ भन्नेहरूको मत अलि भनौँ न बहुमतमा, यता कुनै पनि हालतले विशेष महाधिवेशन हुन्छ र गर्नुपर्छ भन्नेहरूको पक्ष अडान। र भन्न चाहिँ दुई पक्षले नै के भन्दैछन् भने फेरि सबै काङ्ग्रेसका नेताहरूको एउटै स्वर चाहिँ के छ भने यो चाहिँ सुखद पक्ष पनि मान्नुपर्छ है, काङ्ग्रेस फुट्दैन। विशेष महाधिवेशन गर्नेले भन्छन् काङ्ग्रेस फुट्दैन, यसले त अझ बढी एकतामा जोड दिन्छ, सबै काङ्ग्रेसी जनलाई, पार्टी एकतालाई अझ जोड दिएर लान्छ, किनभने यो नयाँ नीति र नयाँ नेतृत्वका साथ अगाडि बढ्छ भन्ने विशेष महाधिवेशनका पक्षधरहरूको आफ्नो भनाइ छ भने गर्नु हुँदैन भन्नेले पनि काङ्ग्रेस चाहिँ फुट्दैन भनिरहेका छन्। अब यो यीभित्रको यो थरी थरीका नेताका थरी थरीका भनाइले काङ्ग्रेस जोडिएको हो कि अब एकै ठाउँमा भएको हो? अब त्यो नेपाली काङ्ग्रेस एउटा पार्टी त हो, तर त्यहाँका भनाइले चाहिँ के लाग्छ भने त्यो एकदमै समूह समूहका भनाइ आइरहेका छन्। फेरि पनि विशेष महाधिवेशनका पक्षधरहरू अहिलेसम्म आफ्नै अडानमा छन्। हुनु हुँदैन भन्नेले त परिपत्रै जारी गरिसक्यो, अब त्यो त पार्टीले जारी गरौँ भन्नु पर्यो। केन्द्रीय सम्पादन समितिको निर्णयहरू प्रदेशका सभापतिले आफ्नै हिसाबले विज्ञप्ति जारी गरे संयुक्त रूपमा, 83मै गरौँ, चुनाव पछाडि नै गरौँ भने। अब यहाँ दुईटा पक्ष देखिए हामीले बाहिरबाट यसो हेर्दाखेरि, एउटा विशेष महाधिवेशन गरौँ, नयाँ नेतृत्व र नयाँ नीतिका साथ निर्वाचनमा जाउँ जनता सामु। अर्को पक्ष के देखिन्छ भने होइन, जस्तो छ त्यस्तै नै निर्वाचनमा जाउँ। अब काङ्ग्रेसी जनहरू, देशभरिका महाधिवेशन प्रतिनिधिहरू, काङ्ग्रेसलाई माया गर्ने जनताहरूले के भन्छन् त? काङ्ग्रेस त नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको सबैभन्दा पुरानो दल हो। अब यो दलमा आस्था राख्ने को के होला भावना, उनीहरूको सोच के होला, उनीहरूको विचार के होला? अनि यसलाई ओडादेखि नेतृत्व गर्दै केन्द्रसम्म नेतृत्व गर्नेहरूले चाहिँ के निर्णय गर्लान् त? यथास्थितिमै काङ्ग्रेस निर्वाचनमा जाने हो र जनतासँग आफ्ना कुरा राख्दा जनताले पत्याउने हुन् या होइन? परिस्थिति अलिक फरक छ, यो फरक परिस्थितिमा फरक ढङ्गले प्रस्तुत हुनुपर्छ भनेर विशेष महाधिवेशनै गरेर नीति र नेतृत्व परिवर्तनका साथ फागुन 21 को चुनावमा काङ्ग्रेस होमिने हो। तर अहिले थरी थरीका नेताहरूका थरी थरीका भनाइ, थरी थरीका धारणाले काङ्ग्रेस एक ढङ्गले भन्दा आन्तरिक यो किचलोमा छ र त्यो किचलो घट्नुभन्दा बढ्दैछ। यसलाई मैले राजनैतिक भाषामा मात्रै भन्दैछु है, भनेको त्यो राजनीतिमा हुन्छ नि एक खालको बहस, त्यो पेचिलो बहस, त्यो एकदम गज्याङ गुजुङ भए जस्ता कुराहरू आउने। तर अब स्पष्ट दुईटा धार छन्, एउटा विशेष महाधिवेशन गर्नुपर्छ, एउटा गर्न हुँदैन। एउटा विशेष महाधिवेशन मार्फत नेतृत्व र नीति परिवर्तन गरेर जनसमक्ष जान सहज छ। एउटा पक्ष भन्दा केही पनि गर्नु पर्दैन, 83 वैशाखमा नियमित महाधिवेशन गरौँ, जस्तो काँग्रेस छ त्यस्तै काँग्रेस फागुन 21 को निर्वाचनमा जान्छ। हेरौँ काङ्ग्रेसी जनले, काङ्ग्रेसका कार्यकर्ताले, काङ्ग्रेसलाई माया गर्नेले, काङ्ग्रेसको नेतृत्वले यी दुईटा विषयमध्ये कुन विषय चाहिँ काङ्ग्रेसका लागि हितकर छ सोच्लान् अनि त्यसै पनि गर्ला। हस्, धन्यवाद।